हिजो सुनसरीमा घटेको साम्प्रदायिक घटना, यसको कारण र यसको समाधान यो राज्यले मात्रै जान्ने कुरा होइन, आम नागरिकले जान्नुपर्नेछ। किनकि यो बारुद जस्तै बनेको छ साम्प्रदायिकता, यो जहाँ पनि विस्फोट हुन सक्छ। यो विस्फोटमा हामी जो कोही पर्न सक्छौँ, किनकि अहिले नेपालमा साम्प्रदायिकता भित्रभित्र यसरी फैलिएको छ, त्यो बारे हामी अनदेखा गर्नु हुँदैन। यो धेरै भयानक छ। पहिलो कुरो यो साम्प्रदायिक घटना हो, यो धार्मिक घटना वा धर्मसँग जोडिएको धार्मिकता, आध्यात्मिकता यता यो तर्फको कुनै पनि घटना होइन। यो बिल्कुलै साम्प्रदायिक घटना हो। यसमा राज्यलाई पनि संलग्न गर्न पाइँदैन, किनकि यो साम्प्रदायिकता भनेको बिल्कुलै अन्धो आस्था, विश्वास, मान्यता, यो सबैको अन्धताभित्र घट्ने घटना हो। यो अन्धतामा एउटाले यो, अर्कोले यो, अर्कोले यो मान्दछन्, अन्धो आस्था राख्छन्, अनि उनीहरूले यो ठिक भन्छन्, यो गलत भन्छन्, आफ्नो सही भन्छन्, अनि त्यहाँभित्र एउटा फैलाउने वातावरण बन्छ, साम्प्रदायिकता फैलाइन्छ। धार्मिकता फैलाउने हो, मानवता फैलाउने हो, आध्यात्मिकता फैलाउने हो, ज्ञान फैलाउने हो, तर त्यहाँ साम्प्रदायिकता फैलाइन्छ, मान्यता फैलाइन्छ। यो मान्नुपर्छ, उसको मान्यता सही भनेर यसरी फैलाइन्छ। अतः साम्प्रदायिकता भनेको मान्यताको पागलखाना हो भन्ने कुरा अब सबै मानिसलाई थाहा छ। साम्प्रदायिकता भनेको पागलखाना हो। अब यो पागलखानामा जहिले जस्तो पनि घटना घट्न सक्छ, यो हामीलाई स्पष्ट थाहा छ। अब यसको पूर्ण समाधान भनेको चाहिँ साम्प्रदायिकतालाई एकीकरण गर्नु, एकीकरण गर्न नआउनेलाई नष्ट गर्नु, बिल्कुलै यही समाधान हो। यसको कुनै पनि अर्को विकल्प छैन। एकीकरण भनेको धर्मको सार त एउटै हो नि, सबै सम्प्रदायलाई त्यो सारमा ल्याउने। सार भनेको मानिसदेखि ईश्वरसम्मको विकास हो। त्यसको लागि ध्यानको प्रक्रिया छ। यो वैज्ञानिक रूपमा नै प्रमाणित सत्य हो। ध्यान वा ध्यान स्थल वा धार्मिक स्थल वा मानवीय चेतना चाहिँ जागृत गर्ने स्थल, धार्मिक स्थल भनेर एउटा स्थल बनाइदिने, त्यहाँ सबै सम्प्रदायलाई ल्याउने, सबै सम्प्रदायमा शास्त्रमा ज्ञान छ भने त्यो ज्ञान त्यहाँ ल्याउने, ज्ञानलाई विद्यालयमा लगेर दिने। तर मान्यता सम्प्रदायमा जो शास्त्रहरू छन् त्यहाँ मान्यता छ भने त्यसलाई जलाइदिने। केवल जसरी बाइबलमा मान्यता मात्रै छ, त्यहाँ जिससका शब्द केही पनि छैनन्, यसरी अरूमा पनि मान्यता मात्रै भएका शास्त्रहरू पनि छन्, यिनीहरूलाई जलाइदिने र गीता जस्तै ज्ञान भएको सबैका शास्त्रहरू ल्याउने। र ज्ञान त सबैको एउटै हो, मानिसदेखि ईश्वरसम्मको विकासमा लाग्ने साधना त एउटै हो। यसलाई चाहिँ धार्मिक स्थल जहाँ ध्यान गर्न सहज हुन्छ, चिन्तन मनन ज्ञान गर्न सहज हुन्छ, त्यहाँ ल्याउने, सबैलाई एकै ठाउँमा ल्याइदिने, यो एकीकरण राज्यले गर्नुपर्छ। यसको लागि राज्य सत्तामा एउटा धार्मिक वा आध्यात्मिक वा मानिसदेखि ईश्वरसम्म विकसित भएको एउटा ईश्वर मानव त्यहाँ जानुपर्दछ, ज्ञानी मानव त्यहाँ जानुपर्दछ र उसको हातमा यो जिम्मेवारी दिनुपर्छ। उसले एक दिनमा साम्प्रदायिकतालाई हल गरिदिन्छ र धार्मिकता स्थापित गरिदिन्छ। पहिलो समाधान यही हो। अब यो गर्न सक्ने राज्य सत्तामा त कोही पनि छैन र आजसम्म कोही पनि गएको छैन राजनीतिमा, यस्तो योग्य मानिस गएकै छैन र जाने सम्भावना पनि छैन। तर अब जानुपर्छ। अब त्यहाँ नजाँदासम्म अहिले तत्काललाई के गर्ने? तत्काललाई चाहिँ साम्प्रदायिकता भनेको वैयक्तिक हुनुपर्छ, सार्वजनिक होइन, सामुदायिक होइन। अतः वैयक्तिक भनेको व्यक्तिगत मान्यता हो। यो मान्यतालाई समुदायमा, समाजमा वा सार्वजनिक स्थलमा फैलाउन पाइँदैन, देखाउन पाइँदैन, प्रदर्शन गर्न पाइँदैन। त्यहाँ भएको घटना पनि स्पिकरको कारण भनिएको छ नि। स्पिकर भनेको फैलाउनु वा बाहिर प्रदर्शन गर्नु सार्वजनिक स्थलमा, यही भएको हो नि त्यहाँ घटना, यही कारण भएको हो नि। अतः यो व्यक्तिगत मामिला हो। व्यक्तिले घरभित्र, व्यक्तिले मनभित्र भन्दा बाहेक बाहिर लग्यो भने यसलाई कानुनी रूपमा बन्देज गर्ने। सबैको जो मान्यता छ, जो आस्था छ, जो विश्वास छ, त्यो मनभित्र हुनुपर्छ। गर्यो भने घरभित्र, धेरै बढीमा घरभित्र, नत्र मनभित्र।
मात्रै राख्ने र त्यो मान्यता अनुसार उसले जे जे गर्न मन लाग्छ, धर्म भनेको त त्यही मनभित्र गर्ने होला नि त। बाहिर केही गर्यो भने, प्रदर्शन गर्यो भने यसलाई बन्देज गर्ने। यही कारण त्यहाँ घटना घटेको हो कि स्पिकर, लाउड स्पिकर रातमा बजाइयो, डिजे साउन्ड रातमा बजाइयो भनिन्छ। यो तराई क्षेत्रमा यो भयानक छ। अरू अरू कार्यक्रम गर्दा पनि यति ठुलो आवाजमा गरिन्छ कि दिनमा होस् रातमा होस् यो अत्यन्त भयानक ध्वनि प्रदूषण गरिन्छ यहाँ। अतः त्यो घटना घट्नु जायज थियो र यो गोली चल्दा राज्य पक्ष जिम्मेवार बन्नु हुँदैन। अतः यो घटना जुन घट्यो साम्प्रदायिक घटना हो, यो मूढताको घटना हो, यो मान्यताको घटना हो। यसलाई राज्यले जिम्मेवारी लिन पर्दैन, यसमा राज्य जिम्मेवार हुँदैन, यसमा राजनीतिक चेतना र मानिसको चेतना जिम्मेवार हुँदैन। त्यो मान्यताको चेतना वा यान्त्रिकताको चेतना मात्रै जिम्मेवार, त्यो व्यक्ति नै जिम्मेवार हुन्छ जो मर्यो मर्यो, किनकि राज्यले त्यहाँ नियन्त्रण गर्दाखेरि मर्यो। किनकि साम्प्रदायिकता यस्तो अन्धता हो, त्यहाँ द्वन्द्व भयो भने उसलाई अर्को कुनै पनि उपाय छैन कि उसको मान्यतालाई हल गर्ने। उसको मान्यता कट्टर हुन्छ अथवा उसले ज्ञान गर्ने उसको दिमाग नै रहँदैन। धर्म भनेको त ज्ञान हो, मान्यतामा गएपछि ज्ञान समाप्त भयो। अतः यो साम्प्रदायिकता भनेको ज्ञान समाप्त भएको वा विवेक शून्य भएको र त्यहाँ मान्यता मात्रै स्थापित। म हिन्दू, म इसाई, म जैन, म इस्लाम, यो भन्नु भनेको उसको विवेक समाप्त हुनु हो। अतः मानिस धार्मिकतातिर, आन्तरिकतातिर, मानिसदेखि ईश्वरसम्मको विकास छ, यो ज्ञानतर्फ जाने हो। जसरी बुद्ध मानिसदेखि ईश्वरसम्मको विकास हुनको लागि बुद्धले के गरे? आफू व्यक्तिगत रूपमा गएका त हुन्, आफू भित्र गएका त हुन्, घरभन्दा बाहिर गए पनि उनी कुन रूपमा गए? संसार छोडेर त गए। यसरी नै प्राप्त गर्ने हो धर्म। धार्मिकता प्राप्त गर्ने भनेको बुद्धले घर छोडेर घर बाहिर गएर के गरे त्यही गर्ने हो। योभन्दा बाहेक जो हामीले धार्मिकतामा, जो साम्प्रदायिकतामा जे प्रदर्शन गर्छौँ त्यो पाप हो। यी पापीहरूलाई मार्नु नै पर्छ, यिनीहरू मर्नु नै पर्छ। बाहिर प्रदर्शन गर्ने पापीहरू यसरी नै मरे पनि सही, किनकि बुद्धले स्पष्ट सन्देश दिएर गएका छन्, धर्म, धार्मिकता, मानिसदेखि ईश्वरसम्मको विकास हुनको लागि घरमै पनि सम्भव छ, तिमी घरमै पनि गर्न सक्छौ। यदि घरमा सक्दैनौ भने घर संसार छोडेर पनि गर्न सक्छौ मैले चाहिँ। तर गर्ने के हो, गर्ने कसरी हो भन्ने कुरा उनको सन्देश स्पष्ट छ, उनको जीवन नै स्पष्ट छ। यसरी गर्ने हो। ध्यान, ज्ञान, तपश्चर्या, खोज गर्ने कसरी हो त्यो बुद्धलाई हेर्ने हो, सम्प्रदायलाई हेर्ने होइन। सम्प्रदायले जे गरिरहेको छ त्यो पाप गरिरहेको छ, अथवा यिनीहरूलाई अन्त्य गर्नै पर्छ, नष्ट गर्नै पर्छ कि एकीकरण हुन आओ नत्र नष्ट हो। आजको लागि यति नै।